नानी नेपाल अफिसियल युट्युब च्यानलमा पनि लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। धेरै धेरै धन्यवाद। नमस्ते, म सलिमान बनिया।
नमस्ते, म मनिका महत।
नमस्ते, म सुशील पोखरेल।
अनि यो नयाँ वर्षमा हामी यात्रा ए म्युजिकल भ्लग ल्याउँदैछ तपाईँहरूको लागि। चैत्र 29 गते अप्रिल 12मा आउँदैछ। तपाईँको नजिकै हलमा हेर्न जानुहोला। यात्राको बारे मनिका।
यात्रा चाहिँ अब नामसँगै यो मुभी हामी के अरे ट्राभल छ, ट्राभल रिलेटेड हो होइन। सो हामी ट्राभल गर्दै गर्दै तपाईँलाई स्टोरी देखाउँछौँ। सो एकदमै रमाइलो हुनेवाला छ, प्लिज हेर्न आइदिनुहोस्।
यात्राको बारेमा भन्नुपर्दाखेरि यात्रा चाहिँ एउटा नेपाली जुन चलिरहेको ट्रेन्डभन्दा अलिकति डिफ्रेन्ट टाइपको मुभी बनाउने हाम्रो टिमको एउटा कोसिस हो होइन। अब यो चलचित्रमा चाहिँ हामीले अब अहिलेको जुन चलेको टिनेज जुन टार्गेटेड मतलब अडियन्सलाई टार्गेट गरेर बनाएको मुभी हो र यसमा अहिलेको चलेको यङ्स्टरहरू नै पुरा यसमा कलाकारहरूको रूपमा हुनुहुन्छ र समग्र भन्दा नेपाली सिनेमा आइरहेको सिनेमाभन्दा अलिकति डिफ्रेन्ट चाहिँ छ, अब टोटल डिफ्रेन्ट चाहिँ नभनौँ होइन, नयाँ टेस्टमा छ र एउटा इमान्दारपूर्वक मिहिनेत गरेर बनाइएको चलचित्र हो र आशा छ दर्शकलाई चाहिँ राम्रो होला। किनकि हामी एउटा प्रोफेसनल मेकर हो होइन, एउटा मेकर भएपछि हामीले चाहिँ एउटा सिनेमा बेच्ने हिसाबले बनाउँछौँ र हामीले जति सिनेमालाई बेच्न सक्छौँ हामीले त्यति नै इन्कम पनि गर्न सक्छौँ भन्ने हाम्रो सोच हुन्छ। त्यो हिसाबले दर्शकहरूको मन जितेर दुई चार पैसा हाम्रो लगानी उठेर पनि आय आर्जन हुन्छ भन्ने हिसाबले फुल्ली एकदम कमर्सियल पर्पजमा बनाएको चलचित्र हो र यहाँको हिसाबमा डेफिनेटली राम्रो फिल्म बनेको छ र राम्रो नै जाला जस्तो मलाई लागेको छ।
यात्रा एउटा लभ स्टोरीको मात्र कथा होइन, यात्रामा धेरैवटा कन्टेन्ट्सहरू छ। यात्रामा अब सोसियल सर्भिसहरू गर्छौँ हामी, भ्लगिङ गर्छौँ मेनली, त्यसपछि हाम्रो एक्सन छ, इमोसनल छ, एकदमै ह्याप्पी मोमेन्ट, कमेडी छ, सो धेरै कुरा कन्टेन्ट्सहरू छ होइन। It's lot of package.
It's a complete package.
So दर्शकहरूले एकदमै एन्टरटेन फिल गर्नुहुन्छ भनेर चाहिँ पुरा विश्वास छ हामीलाई।
सबै दर्शकको लागि सबै कुरा छ, कसै जसलाई जे मनपर्छ त्यो पाउनुहुन्छ यात्रामा।
सबै।
यही नयाँ वर्षमा चैत्र 29 गते अप्रिल 12मा आउँदैछ हाम्रो यात्रा ए म्युजिकल भ्लग। तपाईँहरूको नजिकै हल सिनेमातिर हेर्न गइदिनु होला, धेरै धेरै आशा गर्दछ।
हस् त, हजुरहरूलाई नि यो यात्राको शुभकामना छ अग्रिम है।
धेरै धेरै धन्यवाद।
हस् त, हस् त,
Thank you.
हजुरलाई धेरै धेरै धन्यवाद।
नमस्ते।
दर्शकहरूलाई मेरो एउटा प्रोड्युसरको हिसाबले भन्नुपर्दाखेरि जुन हाम्रो एउटा चलचित्र क्षेत्रमा जुन आज भनौँ न मेरो 11th मुभीमा म आइपुगेको छु होइन, मेरो 11औँ फिल्म हो। 11औँ फिल्मसम्म चाहिँ अहिलेसम्ममा दर्शकहरूको यसमा सपोर्ट, साथ, माया धेरै रह्यो हाम्रो करियरमा र उहाँहरूको मायाले नै आज हामीले यहाँ चाहिँ फिल्म दिन पाइरहेको छौँ र त्यो मायाको निरन्तरता हुन्छ र भविष्यमा पनि हामीले अरू अरू सिनेमाहरू दर्शकहरूलाई धेरै सिनेमा दिएर यो इन्डस्ट्रीलाई सेवा गर्न सकिन्छ भन्ने एउटा छ। त्यो हिसाबले दर्शकहरूले अभियसली माया दिनुभएको त्यो मायालाई कन्टिन्यू गर्नुहुन्छ भन्ने चाहिँ एउटा हाम्रो होप छ भनौँ न।
हस् त, नमस्ते।